नमस्कार, अहिले हामी चन्द्रागिरि हाइटमा छौँ, जुन हाम्रो 2520 मिटर हाइटमा चाहिँ अवस्थित छ। सगरमाथाको आधा उचाइ। एकदम रमणीय दृश्य देख्न सकिन्छ चारैतिर। भक्तजनहरू माथि चन्द्रागिरि मन्दिर दर्शन गरेर फर्किने र जाने क्रम जारी छ। एकदमै रमणीय दृश्य, उतिखेरै घाम लाग्ने, उतिखेरै कुहिरोले पुरै ढाक्ने। मेरा अति नै प्रिय भान्जा सन्देश शुबेदि नमस्ते गर्दै हुनुहुन्छ।
भाइरल
उहाँले नमस्ते मलाई गर्नुभएको कि देवीलाई गर्नुभएको अलिक बुझ्न कठिन भयो। पूजनीय ज्वाइँ,
कुन चाहिँ भन्ला नि अहिले
पूजनीय ज्वाइँ टिकाराम गैरे अहिले हामीसँगै हुनुहुन्छ। हजुरलाई यहाँको यात्रा कस्तो लागिरहेछ?
भयो।
उहाँ एकदमै एकदम निशब्द हुँदै एकदम रमणीय छ भन्ने कुरा जनाइरहनु भएको छ।
रमाइलो लागिरहेको छ।
सम्पूर्ण भक्तजनहरू
तपाईँको दिन्छु लिनु त।
र सम्पूर्ण यात्रा लीन यात्रालुहरू हामीसँगै हुनुहुन्छ। भान्जाले मेरो पनि लिन्छु भन्ने कुरा गर्नुभएको छ, मेरो पनि भिडियो लिनुहोस् र मलाई पनि सोध्नुहोस् के छ कसो छ।
ल यहाँ हाम्रो मामा श्री दिपक प्रसाद पूजनीय मामा, ल
पूजनीय मामा दिपक
नमस्कार नमस्कार,
भाग्यमानी हो सिधै। कस्तो लागेको छ त हजुरलाई?
मलाई एकदमै रमाइलो लागिरहेको छ।
चिसो घाम एक्कासी बदलिने परिवर्तित हुने मौसम।
कुहिरो लगाइसकेपछि निश्चित रूपमा चिसो लाग्छ। भने अहिले मलाई पनि निश्चित रूपमा चिसो लागिरहेछ। अहिले हामी चन्द्रागिरि हाइटमा छौँ, चन्द्रागिरि देवीको दर्शनको लागि। अलि नजिकैबाट खिच्नु होला कृपया, किन मेरो आवाज नआउन सक्छ।
प्रचण्ड गिरीको भाइको उसमा होइन।
हजुर हजुर, म बोल्ने क्रममा मेरो आवाज नआउन पनि नपुग्न सक्छ तपाईँसम्म।
ल भन्नुहोस्, आफ्नो कमेन्ट्री सुरु गर्नुहोस्।
अहिले हामी चन्द्रागिरि हाइटमा छौँ, जुन 2520 मिटर हाइटमा अवस्थित मन्दिर पनि हो। र यता भक्तालु जनहरू चन्द्रागिरि देवीको दर्शनको लागि आउने र जाने क्रम चाहिँ जारी छ,
हात त देखाउनुहोस् नि त तपाईँको।
कुहिरो झरिरहेको छ।
दर्शन गरिराख्नु भएको छ। होइन, यतापट्टि चाहिँ केबुल कारको यात्रा निश्चित रूपमा भन्नुपर्दा यो मेरो पहिलो यात्रा थियो केबुल कारको, एकदमै रमणीय रह्यो। अहिलेसम्म मैले केबुल कार यसरी देखेको पनि थिएन, चढेको पनि थिएन, फर्स्ट टाइम देखेँ, चढेँ, अति नै रमाइलो लागिरहेको छ। भर्खरै घाम लागिरहेको थियो, फेरि ढाक्यो। यो यहाँ कुहिरो फाल्ने सिस्टमको केही प्रविधि छ कि आफै हो यो? होइन, पुरै पुरै एकदमै भर्खरै घाम लागिरहेको थियो, एक्कासी फेरि कुहिरोले ढाक्यो।
अटो।
होइन, यो बयानै गर्न सकिन्न, यो अति नै अति नै रमणीय छ। होइन,
अनि यो भिजिट नेपाल 2020 को जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
चन्द्रागिरीलाई कोही कोहीले प्रचण्डगिरी पनि भन्दो रहेछन्।
भिजिट नेपाल 2020 को अब
मैले सम्पूर्ण खैरेहरू, सरी माफ गर्नु, विदेशीहरू, हाम्रा नेपालीहरू सबैलाई होइन नेपालमा आइदिनुहोस्, यस्तो पनि छ, यति रमणीय ठाउँहरू हामीसँग छ।
मानव निर्मित।
हामीसँग सगरमाथा छ, हामीसँग चाहिँ लुम्बिनी छ, होइन, हामीसँग चाहिँ जनकपुर छ, होइन, हामीसँग चाहिँ चन्द्रागिरि जस्तो ठाउँ पनि छ भनेर हामी देखाउन चाहन्छौँ। यो भिडियोलाई अन्तर्राष्ट्रिय तपाईँहरूको चाहिँ मिडिया समक्ष चाहिँ पुर्याउने हाम्रो जमर्को चाहिँ रहनेछ। होइन, सबैले यो भिडियोहरू हेरिदिनु होला।
यहीँबाट लुम्बिनीको पनि निम्तो।
यहाँदेखि तपाईँहरू हामी सबैलाई नेपाली विदेशीहरू सबैलाई हामी लुम्बिनी घुम्नको लागि चाहिँ निम्त पनि दिन चाहन्छौँ। यो हाम्रो निमन्त्रणा पनि स्वीकारेर तपाईँहरू आइदिनु हुनेछ पनि हामी ठुलो आशमा छौँ। हामी लुम्बिनीवासी र कपिलवस्तुवासी भएको नाताले सम्पूर्ण विदेशी स्वदेशी पाहुनाहरू तपाईँहरू भ्रमण वर्ष 2020 को नेपाल सरकारको निमन्त्रणालाई स्वीकारेर हाम्रो पनि यो व्यक्तिगत एकदमै नितान्त व्यक्तिगत हाम्रो चाहिँ निमन्त्रणालाई पनि स्वीकारेर, अझ भनौँ भने अमरज्योति क्लबको अध्यक्षको नाताले त्यो क्लबको पनि निमन्त्रणा स्वीकारेर तपाईँहरू आइदिनु हुनेछ भन्ने ठुलो आशमा छौँ। धन्यवाद।
हस्, धन्यवाद। ल।